दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईंमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ, त्यसकारणले हामीसँगै रहनुहोस्। हामी माझ यतिखेर निकै महत्त्वपूर्ण समाचार आइपुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि विशेष समाचार आजको अपडेटमा दिन गइराखेका छौँ दर्शकवृन्द। त्यसैगरी सत्तारूढ गठबन्धनभित्र माधव कुमार नेपालको कारणले प्रचण्डको अब सत्तामा एन्ट्री हुन सक्ने सम्भावना कतिको छ त, यसबारेमा पनि जानकारी दिनेछौँ। र त्यसैगरी गभर्नर नियुक्तिको फैसला भोलि सर्वोच्च अदालतबाट आउनेछ, यसबारेमा पनि जानकारी दिनेछौँ। र यी यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। गृहमन्त्रीले नैतिकता देखाएनन्, यो काङ्ग्रेसमा धर्म सङ्कट देखिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्। महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूले कुनै अनुचित काम नगरेको बताएका छन्। शनिबार काठमाडौँमा पार्टी निकट मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूमाथि पूर्वाग्रह राखेर भ्रष्टाचारको मुद्दा दर्ता भएको भन्दै आफूले कुनै अनुचित काम नगरेको बताएका हुन्। नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको र त्यसलाई देखेर कतिपय व्यक्तिहरू अत्तालिएको उनको दावी छ। अध्यक्ष नेपालले केही व्यक्तिहरूलाई बदलाको भावनाले पोलिरहेको भन्दै त्यसको कारण आफूमाथि भ्रष्टाचारको मुद्दा लगाउन पहल भएको जिकिर गरेका छन्। अध्यक्ष नेपालले आफूले कहिले घुस नलिएको र देश तथा जनतालाई घात हुने कुनै पनि अनुचित काम नगरेको दावी गरेका छन्। देश र जनतालाई नोक्सान हुने केही काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवार लिने उनको दावी छ। पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि लगाएको गलत आरोप विरुद्ध दृढताका साथ उभिने भन्दै अध्यक्ष नेपालले न्यायपालिकाले आफूलाई न्याय दिने समेत विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद डा शेखर कोइरालाले देश अप्ठ्यारो परिस्थितिमा गइरहेकाले नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी आफूसँग खस्नुपर्ने बेला भइसकेको टिप्पणी गरे। उनले कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिक्र गरेका छन्। सांसद शेखर कोइरालाले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेस सरकारमा रहे पनि सत्ताको चाबी वामपन्थीहरूसँग रहेको भन्दै सत्ताको चाबी काङ्ग्रेसले खोज्नुपर्ने बेला आएको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्नेमा जोड दिएका छन्। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइराखेको छ। नेपाली काङ्ग्रेस एउटा मध्यमार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन र वामपन्थी पनि होइन। उग्र वामपन्थीको त कुरै छोडौँ। कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतिर जान्छ, त्यो बुझौँ। त्यो अराजकता रोक्न नेपाली काङ्ग्रेसले मात्रै सक्दछ। उनले सरकार र सत्ता फरक कुरा भएको भन्दै आफ्नो पार्टी सरकारमा भए पनि सत्ताको चाबी वामपन्थीसँग रहेको दोहोऱ्याए। त्यसलाई कसरी हामीले खोल्ने, चाबी खोल्नु पर्यो नि त, उनले प्रश्न गर्दै भने। कोइरालाले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छोटो बाटो भूमिका ऐन पारित गराउन खोजिएका प्रधानमन्त्री केपी शर्मा ओलीले घर जग्गा किनबेचमा खरिदकर्ता र बिक्रीकर्ताको ब्याङ्क स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने प्रावधानप्रति चासो राखेर तत्काल यसलाई रोक्न मातहतका निकायलाई निर्देशन गरेको कुरा बाहिर आएको छ। यो प्रावधानका समस्या के हुन् भन्ने खुलाइएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चासोमा उक्त प्रावधान स्थगन गर्ने कि संशोधन गर्ने बारे छलफल सुरु भएको छ। खासमा प्रधानमन्त्रीको अनिच्छा देखिएको छ। नयाँ प्रावधान लागू गर्दा अवैध कारोबार रोकिने अवस्था थियो। 3 करोड भन्दा बढी माथि कारोबार भए राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने व्यवस्था राखिएका कारण ठूला कारोबारीहरू अत्तालिएका थिए। यही बीचमा प्रधानमन्त्री कार्यालयको अनिच्छा भनेर संशोधन गर्न खोजिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले जारी गरेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण निर्देशन प्रधानमन्त्रीकै दबावमा संशोधन हुन लागेको हो। विभागले मंगलबार घर जग्गा सम्बन्धी निर्देशन जारी गरेको थियो। यसपछि बुधबार र बिहिबार प्रधानमन्त्री कार्यालयमा दिनभर जसो छलफल भयो। प्रधानमन्त्री कार्यालयका सचिव फणीन्द्र गौतम, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मा र विभागका महानिर्देशक शिवप्रसाद रेग्मीबीच छलफल भएको स्रोतको भनाइ छ। विभागले अब घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट र ग्राहक विवरण केवाईसी अनिवार्य गर्ने लगायतको निर्णय संशोधन गर्नुपर्नेछ। उक्त निर्देशनमा प्रधानमन्त्री कार्यालयको चासोपछि बुधबार र बिहिबार सचिव स्तरीय छलफल भएको हो। यसले घर जग्गा किनबेचमा खरिदकर्ता र बिक्रीकर्ताको ब्याङ्क स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने प्रावधान तत्काल लागू नहुने देखिएको छ।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले यही जेठ 13मा सम्पत्ति शुद्धिकरण तथा आतंकवाद क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरेको निर्देशन 2082 स्वीकृति गरेको थियो। विभागले जेठ 14मा देशभरका भूमि सुधार तथा मालपोत कार्यालय र मालपोत कार्यालयहरूलाई यस सम्बन्धी सर्कुलर पनि जारी गरेको हो। यसमा 81 घर जग्गा कारोबारमा खरिद बिक्रीकर्ताको ब्याङ्क स्टेटमेन्ट अनिवार्य पेश गर्ने विषयलाई लिएर कार्यान्वयन गर्ने नगर्ने विषयमा सरकारी निकायबीच मतभेद किन आयो भन्ने कुरा भने अन्यलमा नै परेको छ। भूमि मन्त्रालय स्रोतका अनुसार मालपोत कार्यालयमा कम मूल्य देखाउने तर ठूलो रकममा घर जग्गा कारोबार हुने लगायत विषयलाई नियन्त्रण गर्न विभागले निर्देशन दिएको थियो। Nepal financial action task force FATF को ग्रेड लिस्टमा परेको छ। दर्शक महानुभाव, त्यसगरी आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारण देशको विकास हुन सकेन। भ्रष्टाचार बढेर युवा विदेशी परेको ठम्ब्याइ आम नेपालीमा छ। त्यही भएर अहिले नागरिकले भन्न थालेका छन्, यो गणतन्त्र होइन, नेतातन्त्र हो, लुटतन्त्र हो। नेताहरू विरुद्ध नाराबाजी मात्रै होइन, आक्रमण समेत हुन थालेको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टोडीखेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला जारी रहेका बेला शनिबार मात्रै माओवादी अध्यक्ष प्रचण्डले प्रश्न सोधियो। आक्रोशित युवाको प्रश्न प्रचण्डले रुचाएनन् अनि माओवादी नेताहरूले कुटे। यसरी आक्रोश बढिरहेका बेला अहिले राजावादीहरू सडक आन्दोलनमा छन्। खासमा नेपालीलाई निरङ्कुश राजतन्त्र चाहिएको त होइन, तर नेताहरूलाई सबक सिकाउनका लागि भए पनि सडकमा छन्। तर यसरी बलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली र प्रचण्ड घिउ थपिरहेका छन्। पुराना घटना छाडौँ, ताजा उदाहरण गणतन्त्र दिवसकै दिन राजावादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भाषण गरे। त्यति मात्र होइन, त्यही दिन एमाले पनि प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले आइतबार काठमाडौँमा वाइसिएलको कार्यक्रमलाई सम्बोधन गर्दै इँटको जवाब पत्थरले दिने बताए। हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामी माथि जाइलाग्न खोजे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तो सुकै विद्रोह पनि गर्न सकिन्छ। त्यति मात्रै होइन, प्रचण्डले राजा भनेका हत्यारा र बलात्कारी रहेको सङ्गीन आरोप लगाए। मूर्ति चोरी र विदेश पुर्याउने पनि यिनी हुन्। तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नायक को हुन् भनेर जनतालाई अब बुझाउने समय आएको प्रचण्डले बताए। गणतन्त्रवादी जो पटक पटक सत्तामा पुगे उनीहरू विरुद्ध जनआक्रोश बढिरहेका बेला ओली र प्रचण्डले यसरी जनता भड्काइरहेका छन्। काठमाडौँ प्रशासनले आइतबार मात्र सूचना जारी गर्दै सिफल चौर, कोटेश्वर, आकाशे पुलदेखि बालकुमारी र बल्खु क्षेत्र बाहेकमा प्रदर्शन रोकेको छ। उपत्यकाका भिभिआइपी र भिआइपी क्षेत्र त यसअघि नै निषेधित छन्। हुन त यसरी निषेधित क्षेत्र घोषणाको सुरुवात प्रचण्डले गरेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीले साथ दिए, अहिले ओलीलाई प्रचण्डले साथ दिइरहेको आभास बनेको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदमा 32 सिटका नेता हुन्। ती सिट पनि कतै नेकपा एमालेको त कतै काङ्ग्रेसको बोही चढेर ल्याएका हुन्। काङ्ग्रेस र एमालेकै निगाहमा पाएका सिट देखाएर दुवै दललाई क्रमशः बार्गेनिङ गर्नु उनको राजनीतिक नैतिकताको मूल पाठ बन्न पुगेको छ। पछिल्लो समय उनले राजावादीको प्रदर्शनलाई आफ्नो सत्तारोहणको अवसरका रूपमा उपयोग गर्न दाउ रचे। त्यसका लागि उनले पार्टीको हुलाकी राजमार्गको अभियान समेत एकाएक स्थगित गरे र काठमाडौँतिर लागे। गणतन्त्रको नेता आफै भएको दावी गर्दै अब आफू सरकारमा आउनुपर्ने भन्न भ्याए। ओली सरकारका कारण राजावादी सलबलाएको भन्दै उनले आफूलाई सिंहदरबारले बोलाएको दावी पनि गरे। तर उनको त्यो सत्ताको छटपटाहटलाई न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वास्ता गरे न त एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै। सरकार ढल्यो ढल्यो भन्दै प्रचण्डले गाएको गीत पनि त्यसै तुइयो। निराश भएर उनी फेरि हुलाकी मार्गको अभियानमा फर्किए। सत्तामा भाग नपाएपछि रन्थनिएर हिँडेका तिनै प्रचण्ड अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। खासमा प्रचण्ड र नारायणकाजी श्रेष्ठले आफ्ना पालामा हुर्काएका र सेटिङमा मालदार ठाउँमा पठाएका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही चलाएपछि माओवादी नेताहरू थप रन्थनिएको देखिएको छ। सम्भवतः पार्टी चलाउन र आफ्नो विलासिता धान्न माओवादी नेताहरू कुलमान घिसिङ र शारदा अधिकारीलाई पछि तिनै नेताहरूमा आश्रित थिए। उनीहरूको आम्दानी रोकिने र पोल खुल्ने भएपछि अहिले विषान्तर गर्न गृहमन्त्रीलाई निशाना बनाएका छन्। तर प्रचण्डको यो दोस्रो चरित्र जनताले राम्रोसँग बुझे। उनी कति बलियो नैतिक धरातलमा उभिएका छन् भन्ने कुरा जनताले राम्रोसँग बुझिसकेका छन्। पेरिस डाँडामा जनवादी विवाहको पाहुना बनेर 5 तारे होटलमा रातभरि मस्ती गरेर शौचालयमा ढल्ने नैतिकताको नयाँ अध्यायबारे पनि नेपाली जनतालाई जानकार भयो।